मृत भएको चाहिँ 39 जना नै हो, तर घर झुरीको सङ्ख्या चाहिँ 4 जना छुटेको रहेछ।
हजुर। ए
हामी आउँदाखेरि चाहिँ माथिबाट चाहिँ अब आफू यहीँ आउँदाखेरि समिति अझै यस्तो यस्तो डाटा लिएर आएछ, मैले त थाहा भएन नभएको कुरा।
हजुर
अनि भोलिपल्टदेखि हेरेर जाँदाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ जम्मा 4 घर छुटेको रहेछ।
हजुर हजुर।
तपाईँको यो भूकम्प पीडितको के अरे यो राहत कार्ड सहित होइन, रातो कार्ड सहित चाहिँ के अरे पुनर्निर्माणले दिएको त्यो जुन त्यो कार्ड सहितै भएको घर चाहिँ तपाईँको यहाँ 15 घर दूरी हो। अनि बाँकी क्षति भएको घर चाहिँ तपाईँको हामीले 19 घर।
सबैको मन रोएछ, हाम्रो सिन्धुवासीको मात्रै होइन, देशवासीको मन रोएको छ। यो 172 घर धुरीले व्यवस्थापन होस्, राज्यले गरोस् भन्ने कुरो चाहिँ उठाएका छौँ। तपाईँहरूको छोराछोरी, मेरो पनि छोराछोरी यहाँ बित्यो, यहाँ पऱ्यो, मेरो पनि बच्चाहरू पऱ्यो।
दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वार्ड नम्बर 2को लिदीमा रहेका छौँ। जुन यहाँ लिदीमा गएको पहिरो थियो, त्यो पहिरोबाट 11वटा घरधुरीहरूबाट मान्छेहरूको 39 जनाको मृत्यु भएको छ भन्ने खबर बाहिर आएको थियो र हामी यो ठाउँसम्म पुग्दा पनि त्यही खबर हामीलाई जानकारी प्राप्त भएको थियो। हामी यहाँ अमेरिकादेखि हिमालयन हेल्पिङ ह्यान्ड्सले दिएको केही सहयोग रकम लिएर यहाँसम्म आएका हौँ र हामीले बुझ्दै जाँदा यहाँ 11 घरधुरी मात्रै नभएर 15 घरधुरी त्यो पहिरोमा पुरेको खबर हामीले जानकारी पायौँ र खास वास्तविक पीडितको हो, पीडित पहिचान नगरिकन त्यो सहयोग रकम हामीले हस्तान्तरण गर्ने हाम्रो मनले नमानिसकेपछि यहाँको जो समिति गठन भएको छ यहाँको राहत बाँड्नको लागि उहाँसँग हामीले केही सल्लाह गऱ्यौँ, सहकार्य गऱ्यौँ। छलफल गर्दाखेरि 11 घरधुरी नभइकन 15 घरधुरी रहेको खुल्न आयो। त्यो सँगसँगै पहिले जसले पनि यो 11 घरधुरी भन्नमा आएको थियो, सम्भवतः सुरुको चरण भएर हुनसक्छ, केही कमी कमजोरी केही त्रुटि भएका हुनसक्छन्, त्यसलाई चाहिँ सच्याउँदै अहिले कति हो के हो किन यस्तो हुन गयो भनेर म यो समितिका एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग नै म कुराकानी गर्न गइराखेको छु। सर्वप्रथम हजुरलाई स्वागत छ।
नमस्कार, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरको शुभ नाम?
मेरो केदार धुङ अनि समितिको संयोजक चाहिँ उहाँ हुनुहुन्छ, रेशम धुङ।
संयोजक उहाँ हुनुहुन्छ, म उहाँसँग अलिकति बुझ्न चाहन्छु। जुन हामीले बुझ्नमा आएको थियो 11 घरधुरी भन्ने कुरा, 11 घरधुरीका 39 जनाको मृत्यु भएको छ भन्ने खबर हामीले जानकारी प्राप्त गरेका थियौँ, तर 11 घरधुरी नभएर यहाँ 15 घरधुरी रहेछ। यो चाहिँ कसरी त्रुटि हुन गयो यो चाहिँ सुरुको दिनमा?
यो टुटी चाहिँ कस्तो हो भने अब दाइ र भाइ छुट्याएर बसेको छ होइन, अब छुट्याएर बसेको अब उनीहरूको भूकम्पको घर समेत छुट्याएर बसेको ठाउँमा के भयो भने हतार हतारमा चाहिँ भनौँ दाइकोमा मृत्यु भनेर चाहिँ आमाको पनि दाइकोमै के अरे जोडिनु गयो। अनि त्यही कारणले गर्दाखेरि हाम्रो जम्मा खास गरी मृत भएको चाहिँ 39 जना नै हो, तर घर झुरीको सङ्ख्या चाहिँ 4 जना छुटेको रहेछ।
हजुर। ए
त्यही कारणले अहिले हामीले चाहिँ हेर्दाखेरि चाहिँ अब भनौँ न जस्तो सङबहादुरको त उसको श्रीमती मात्र मृत्यु भएको, अनि ज्ञानबहादुरको सँग चाहिँ आमा भएको, धनलक्ष्मी त धनबहादुरसँग थियो नि, अनि धनबहादुरको अझ के अरे ज्ञानबहादुरसँग थियो, ज्ञानबहादुरसँग भएकोमा फेरि दाइकै घरमा चाहिँ त्यसमा चाहिँ एउटैमा नाम गाभेर चाहिँ यस्तो भएको
हजुर। भएको। यो सुरुमा जसले यो समिति गठन गरेको थियो, यहाँको स्थानीय तह अथवा उहाँहरूले यो डाटा निकाल्नु भएको थियो अथवा प्रहरी प्रशासनले निकालेको थियो यो 11 घरधुरी भनेर डाटा, अथवा तपाईँहरूले स्वयं निकाल्नु भएको थियो?
होइन। हामीले त त्यो थाहा भएन, त्यो हामी त पछि आएर चाहिँ त्यो भन्दा अब हामी 29 गते त 29 गते नै हो। हामी किन म चाहिँ त्यतिखेर कार्तिकेमा थियो होइन, कार्तिके भन्दा पारिपट्टि मेरो घर, यहाँ पनि मेरो घर, अब माथि फर्स्टमै मेरो घर हो। किन मैले हेर्दाखेरि हामी आउँदाखेरि चाहिँ माथिबाट चाहिँ अब आफू यहीँ आउँदाखेरि समिति अझै यस्तो यस्तो डाटा लिएर आएछ, मैले त थाहा भएन नभएको कुरा।
हजुर
अनि भोलिपल्टदेखि हेरेर जाँदाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ जम्मा 4 घर छुटेको रहेछ।
हजुर हजुर। म
अनि त्यहाँबाट फेरि क्षति भएको घर पनि 4 घर छुटेको रहेछ, त्योमध्ये अझै 5 घर भन्दाखेरि जम्मा अहिले के भयो भने 29 अझै हाम्रो जम्मा मैले क्षति भएको घर र सबै हिसाब गर्दाखेरि चाहिँ 35 धुरी हुने रहेछ हाम्रो।
हजुर हजुर 35 धुरी हुने रहेछ। र मृतक जसको चाहिँ मृत्यु भएको छ त्यस्ता घरधुरी हेर्दा चाहिँ कति हुनेछ?
29 र 29 मध्ये 6 घर थप्ने रहेछ।
यसमा चाहिँ म तपाईँहरूलाई अलिकति यो जुन पहिलाको तपाईँहरूले भनेको जुन अघि कुरा उठाउनु भएको त्यो पहिला कसरी लिस्ट आयो भन्ने कुरामा चाहिँ त्यो बेला चाहिँ के भइदियो भने सबैजना चाहिँ अब त्यो अब यस्तो होइन आपतकालीन बेला को कोले कसरी दियो त्यो के दियो त्यो चाहिँ अब कुनैले मौखिक रूपमा होइन फोनै मार्फत जानकारी गराउने कुनै के भयो, त्यसले गर्दाखेरि यहाँ छुटिन पुग्यो।
आपतकालीन
अनि यसमा चाहिँ तपाईँको जस्तै अब मृतक घर परिवार भनेको चाहिँ तपाईँको अहिले लगभग लगभग हाम्रो बोल्देको एकजना गरेर बोल्देको पनि 15 घर धुरीभित्र पर्छ होइन, किनभने बोल्देको मान्छेको घर त यहाँ हुन्न होइन, त्यसले गर्दाखेरि बोल्देको पनि के जुन 15 घर धुरीभित्र पर्छ।
त्यो
मृतक घर परिवार के अरे मृतक परिवार घर परिवार सङ्ख्या चाहिँ तपाईँको 15 अस्ति 11 भएको रहेछ। यो चाहिँ तपाईँको यो चाहिँ कस्तो भने तपाईँको अब तपाईँको यो भूकम्प पीडितको के अरे यो राहत कार्ड सहित होइन, रातो कार्ड सहित चाहिँ के अरे पुनर्निर्माणले दिएको त्यो जुन त्यो कार्ड सहितै भएको घर चाहिँ तपाईँको यहाँ 15 घर दूरी हो। अनि बाँकी क्षति भएको घर चाहिँ तपाईँको हामीले 19 घर होइन, 19 घर निस्केको रहेछ।
हजुर, ल पक्कै पनि
अनि यो चाहिँ क्षति भएको हो होइन। अनि यो विषयमा चाहिँ अस्ति अब के अरे वडा कार्यालयदेखि लिएर अब उहाँहरूले पहिला सुरुमा अब त्यो चाहिँ अब मैले अघि नै पनि भने फोन मार्फत के के भएको कारणले त्यो अब छुट्टिन पुग्यो होइन। यो विषयमा हामीलाई पनि त्यो हामी पनि अलिकति अब यस्तो भएको बेला हामी पनि त्यो अब सुरुमा यो अब कहाँ हो के हो होइन, कहाँमै कता हो अथवा अहिलेसम्म पनि
अनभिज्ञ नै थियो सुरुको प्रारम्भिक चरणमा।
आज हामी सातौँ दिनमा छौँ होइन। के तपाईँहरूको समितिले अहिलेसम्म त्यो ठाउँको राम्रोसँग अध्ययन अवलोकन नगरिकन यति ढिलो गर्नुभएको हो के हो? एक हप्ता बित्यो।
यो चाहिँ यो ढिलो भएको छैन। यो के भइदियो भने मैले यो लगभग लगभग यो 3 दिन अगाडि तयार भएको कुरा हो होइन। योभन्दा 3 दिन अगाडि तयार भयो। मैले वडा अध्यक्षजीलाई पनि जानकारी गराइसकेको छु, यो लिस्ट पठाइसकेको छ, के अरे सचिवज्यूलाई पनि, हाम्रो वडाको सचिवज्यूलाई पनि त्यो जानकारी गराइसकेको छ, यो लिस्ट पुगिसकेको छ होइन।
हजुर
अनि अहिले जति पनि अब राहत वितरणको कुराहरू भइरहेछ, यो चाहिँ अब तपाईँको अहिले अब कतिपय कुराहरू अब अस्तिको 29को कुराले गर्दा 29 आइरहेछ होइन।
हजुर
अनि यो विषयमा चाहिँ हामीले बोल्नुपर्ने कुरा चाहिँ के भइदियो भने तपाईँको बोलिदिएको चाहिँ एकजना थपेर चाहिँ त्यो सायद 35 हुन्छ होइन।
हजुर, पक्कै पनि तपाईँले भनेअनुसार अहिलेको जुन पछिल्लो जानकारी छ त्यो अनुसार नै हामी अनुरूप नै हामीले प्राप्त गरेको सहयोग रकम हामी हस्तान्तरण गर्नेछौँ।
अनि 36 हुन्छ। भयो गिन्नाटे भने ज्ञानबहादुरको न घरै छुटेछ र आएको छैन।
र प्रारम्भिक कालमा जे कमी कमजोरी त्रुटिहरू भयो त्यो स्थानीय तहबाट भयो अथवा सरकारी निकायबाट भयो, त्यो हामी मान्नेवाला छैनौँ, त्यसलाई हामी दोहोऱ्याउनेवाला छैनौँ।
यहाँ 4 5 घर छैन, 35 पुग्छ त्यो 35 पुग्छ के हो?
हामी आइसकेपछि यो ठाउँको सत्य तथ्य के हो, कतिजना यो ठाउँबाट विस्थापित हुनुभएको छ, कतिजनालाई चाहिँ वास्तवमै राहतको खाँचो छ, हामी त्यो पत्ता लगाएर त्यसपछि मात्रै उहाँहरूको हातमा हामी सहयोग रकम हस्तान्तरण गर्नेछौँ।
35 हो,
प्रारम्भिक कालमा जे भए पनि ठिक छ, प्रारम्भिक कालमा केही कमी कमजोरी त्रुटिहरू भयो होलान्, तर हाम्रो हातबाट त्यस्तो हुने छैन र हामी वास्तविक पीडितमा हामीले प्राप्त गरेको रकम हस्तान्तरण गर्नेछौँ। त्यही भन्न चाहन्छु। अबको केही समयपछि हामीले प्राप्त गरेको रकम पनि हस्तान्तरण यही ठाउँबाट गर्नेछौँ।
जानुभयो, मेरो पसल थियो, यहाँका साथीहरूले कति आलु लानुभयो, कति बेच्नुभयो, त्यो बाटो कति हिँड्नुभयो, त्यहाँ मृतक हुने साथीहरू मैले पढाएको केटा थियो, त्यो प्रकाश भने मैले पढाएको बच्चा हो, त्यो पहिला त्यही स्कुल पढेर आएको हो,
हजुर, सबै थियो।
अहिले पनि पढाइरहेको छ।
अहिले पनि पढाइरहेको छ।
अहिले पनि।
अहिले पनि तपाईँहरू धेरै बच्चाहरू त्यहाँ गएको छ। अझ सबै बच्चाहरूलाई हामी त्यहाँ राखिदिन्छौँ भोलि।
मेरै ती
आवासीय विद्यालय हो, सबै हामी तपाईँहरूको लागि आवासीय विद्यालयमा पढाउँछौँ हामी बच्चाहरूलाई।
हजुर
कहीँ तपाईँहरू टेन्सन गर्नु भएन। अझ यो बस्तीलाई पनि व्यवस्थित गर्ने ठाउँमा जानुहोस् भन्ने हाम्रो कुरा हो।
हजुर हजुर
सरकारको हाम्रो माग पनि हो यो कुरा। सरकारले यो कुरा सुनिदिनुपर्छ, तपाईँहरूको कुरा, जनताको कुरा सुनिदिनुपर्छ, तपाईँहरूको कुरा मागलाई सम्बोधन गरिदिनुपर्छ भन्ने कुरा छ र सम्बोधन गर्ने ढङ्गले छलफल पनि भइरहेछ।
हजुर।
र तपाईँहरूको लागि यो म चाहिँ बच्चाहरूको मायाले, मेरो अभिभावकहरू तपाईँहरू, मेरा विद्यार्थी, तपाईँहरूको छोराछोरी, मेरो पनि छोराछोरी यहाँ बित्यो, यहाँ पऱ्यो, मेरो पनि बच्चाहरू पऱ्यो, तपाईँहरूलाई लाग्ला त्यस्तो। म रत्न राज्यबाट टिमबाट चाहिँ म स्कुल परिवारबाट आएको मान्छे हुँ। तपाईँहरू त्यो बुझ्नु होला, चनौटी सर पनि आएको थियो भन्नु होला तपाईँले, किनभने तपाईँहरूको बच्चा त हामीसँग छ नि, अहिले पनि छ, भोलि पनि हुन्छ। उहाँको बच्चा मैले अहिलेसम्म उहीँ छ, चनौटी परिरहेको छ। भोलि यहाँ तपाईँको यो पुरै बस्तीको बच्चाहरू हामी त्यहाँ सेटल गरिदिन्छौँ।
अब मेरो पनि त्यही त हो नि हजुर।
आवासीय विद्यालय छ, हो तपाईँको त्यहीँ हो, सबै बच्चाहरूलाई हामी त्यहाँ सेटल गरिदिन्छौँ चनौटीमा आवासीय।
मेरो मेरो मेरो
यी बच्चाहरू सबै लगेर पढाइदिन्छौँ हामी।
चार कोठा त्यही त हो नि अहिले चारवटा।
त्यहाँ खाना बस्न सरकार, राज्य सरकारले, प्रदेश सरकारले त्यो सहयोग पनि गरिरहेछ।
हजुर
अहिले आवासीय बनाएको छ, तपाईँलाई थाहा छ, चाइनिज बिल्डिङ बनाएको छ। आवासीय विद्यालय हामी 640 जना विद्यार्थी राखेर पढाउन सक्ने क्षमता हाम्रो विद्यालय छ। हामीसँग 700 भन्दा बढी विद्यार्थी भर्ना भइसक्यो। यो अहिले कोभिडको कारणले, यो रोगको कारणले रोकिया हो। यो ओपन हुने बित्तिकै तपाईँहरूलाई बच्चालाई सबभन्दा पहिलो प्राथमिकता भने हाम्रो लिदीलाई, बोल्देलाई, गुम्बालाई, त्यहाँमा हामीले सबभन्दा पहिलो प्राथमिकतामा राखेका छौँ बच्चाहरूको लागि। पहिलो तपाईँहरूको भर्ना गर्ने, तपाईँहरूलाई सेभ गर्ने, तपाईँहरूबाट बढी भए मात्रै अरू बच्चाहरू राख्ने हो भन्ने हाम्रो योजना छ। हाम्रो विद्यालयको, म त्यहाँ विद्यालय व्यवस्थापन समितिको पहिला सदस्य नि, म त्यहाँ टिचर, म 30 वर्ष मैले त्यहाँ पढाएको रत्न राज्यमा। तपाईँहरू सबै, तपाईँहरूको धेरै बच्चा मैले पढाएको छु, धेरै केटाकेटी यहाँ जानेहरूलाई मैले पढाएको छु। यो बोल्देको केटाहरू, यहाँको केटाहरू, यो गोल्चेका केटाकेटीहरू, यो भेगको धेरै हजारौँ विद्यार्थीलाई मैले पढाएको छु यहाँको। त्यस कारण म त्यो हिसाबले तपाईँहरूको मायाले म यस्तो लौरो टेकेर ल मेरो शरीर हेर्नु, तर मलाई सबैलाई अशक्त भन्छ, म अशक्त होइन।
हजुर।
जसले भन्छ नि उसको मानसिकता चाहिँ अशक्त हो, त्यो कुरा बुझ्नु होला। म केही नाताले आएको होइन, तपाईँहरूको मायाले। तपाईँ यो पहिरोलाई चाहिँ एकदम अपडेटमा छु म, तपाईँहरूको हेलिकप्टर पठाउनुदेखि हरेक कुरामा एकदम अपडेटमा छु म, यहाँ नआए पनि। अनि तपाईँले मिडियामा दिँदाखेरि साथीहरूलाई सही रिपोर्ट दिनुहोस्, सही डाटा दिनुहोस्, तपाईँहरूको सहयोग गर्नुपर्छ। हाम्रो सहयोग गर्नेको हामी यसरी आएका छौँ। हामी विद्यालय परिवारबाट म सान्त्वना दिन आएको तपाईँहरूलाई।
यो लिदीवासीको साथी दाजुभाइहरूलाई, यहाँका बच्चाहरू पनि परे, यहाँका चाहिँ पीडा छ। यहाँ एउटा बहिनी रुँदै आएको, आमा रुँदै अयुको त्यो लास गएको म भर्खर देखिरहेको छु, मलाई पनि पीडा लाग्यो। त्यो पीडालाई तपाईँहरू शोकमा एउटा साथ सहयोग गरौँ भनेर यसरी आएको मात्रै हो। हामी यो मिडियाका साथीहरू आउनुभएको छ, सहयोग लिएर आउनुभएको छ, कहाँ कहाँदेखि आउनुभएको छ, कहाँ कहाँका साथीहरू तपाईँहरूलाई सहयोग गर्दै हुनुहुन्छ। सबैको मन रोएछ, हाम्रो सिन्धुवासीको मात्रै होइन, देशवासीको मन रोएको छ, जुगलवासीको मन रोएको छ। तपाईँहरूको पीडा भनेको मेरो पनि पीडा हो, तपाईँहरूलाई दुःख पर्नु भने मेरो पनि दुःख पर्नु। बुझ्नु भएको छ तपाईँहरूले? भन्न जातीय भने के हुन्छ मान्छेको जातीयता? जातिको कुरा होइन, मान्छेको भावना सबभन्दा ठुलो कुरो। भगवान् सबैको आत्मामा पनि छ, मेरो आत्मामा पनि छ। तपाईँलाई पनि खानुपर्छ, मलाई पनि खानुपर्छ। यो ठाउँ एकदम असुरक्षित छ, सुरक्षित ठाउँमा बस्नुपर्छ, राख्नुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। तपाईँहरू पनि विचार गर्नुहोस्, मनन गर्नुहोस्। अब आफू थाक थलो, आफू जन्मिया ठाउँ छोड्न त गाह्रो होला, तपाईँलाई समस्या त होला। तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूको भावी पुस्तामा यहाँ चाहिँ यो बसोबास गर्ने योग्य जमिन छैन, तपाईँलाई दुःख हुन्छ, भोलि भावी पुस्ताले पनि दुःख पाउँछ। तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हामी कहाँ गएर सहयोग गर्नुपर्छ? साथीहरू तपाईँहरू अन्यथा नठान्नु होला, म त टिचर मान्छे, म यति भन्नुको लागि तपाईँले यो वचन सुनौँ भनेर म यहाँ आएको, श्रद्धाञ्जली दिन पनि आएको। तपाईँले विचार गर्नु होला, तपाईँ कसै साथीहरूले बिर्सिँदैन थियो कि यो साथी एउटा सर यस्तो लोडो टेकेर यहाँ आएको थियो, जसको खुट्टै थिएन, हिँडेर आएको म 6-7 घन्टा बाटो, म चनौटीदेखि नै हिँडेको, गाडी छैन, बाटो छैन, केही छ तपाईँलाई थाहा छ बाटो कस्तो अवस्था छ, कस्तो पहिरो छ। तपाईँहरूको सहयोगको लागि म जस्तो मान्छे, मैले पनि केही पैसा तपाईँको चाहिँ 2-4 रुपियाँ त भए पनि तपाईँहरूको यो समुदायलाई सहयोग गरौँ भनेर म आएको। हाम्रो सिङ्गो, म जुगल गाउँपालिकाको सिङ्गो टिचरहरूबाट पनि सहयोग गर्नुपर्छ मैले आह्वान गरेको छु, आह्वान गर्छु। र सिङ्गो हाम्रो सरले दिएको सहयोग पनि तपाईँहरूको आउँदैछ। जुगलभरिमा पढाउने टिचरहरूले हाम्रो पनि मन रहेछ। त्यो दिनको रात, त्यो दिनको बाद तपाईँको सबै स्थानीय सरकार तपाईँहरू चलाएको भइदिएर 2 दिन मात्रै तपाईँहरू यता आउनुभयो, यो पहिरोमा यो हविगत हुँदैन थियो। तपाईँहरूको यो ज्यान बरु भौतिक चिज जान्थ्यो, तर मान्छेको ज्यान त जाँदैन थियो। तपाईँहरू भए त कमाएर खान सक्नुहुन्थ्यो, मानवीय क्षति हुँदैन थियो।
मानवीय क्षति नभए
दुर्भाग्य त्यस्तै भयो, त्यो दुःखको कुरा हो। अब अहिले देश हल्लिएको छ, विदेशतिर यो मिडियामा चलेको छ, तपाईँ धेरै विदेशका साथीहरूले तपाईँहरूलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ। देश विदेशबाट पैसा सहयोग बोकेर तपाईँको उ बोकेर हेर्नुहोस्। अब अहिले यहाँ ल्याउने सहयोग हाम्रो एकजना सरोज श्रेष्ठ भन्ने आउँदै हुनुहुन्छ, सरोज श्रेष्ठ भन्ने आउँदै हुनुहुन्छ हेलिकप्टर लिएर। उहाँले एउटा बाक्सामा अमेरिकादेखि, सामान्य कुरा हो, कहाँ हो अमेरिका भने, तपाईँलाई त्यो बाक्सामा केही चिजहरू ल्याइदिएको छ, पीडाको घाउमा केही मलम लगाइदिउँ भनेर। हामीले सारा साथीहरूलाई त्यहाँ चनौटी कार्तिकदेखि बोकाएर त्यो सामान बोकाएर चाहिँ यो भिरबाट उचालेर हामी यहाँ ल्याउने काम गरिरहेको छौँ। तपाईँहरूले माया नभए आउँथ्यो होला यसरी? तपाईँहरूको इष्टमित्र नभए हामी यसरी आउँथ्यो होला लिँदिनँ हो कि होइन? त्यो कुरा बुझ्नु होला। त्यस कारण हामीले डाटा चाहिँ तपाईँहरूको चाहिँ एकदम सही होस्, पाउने साथीहरूले सबै पाओस्, सबै साथीहरूले लिन पाओस् होइन। अब कोही मार्ग नपरोस् साथीहरू।
जस आइन्दा चाहिँ एउटा डाटा एउटा हुन्छ।
हामी त हो, हामीले भने यो 172 घर धुरीले व्यवस्थापन होस्, राज्यले गरोस् भन्ने कुरो चाहिँ उठाएका छौँ। सबै माननीयहरूले उठाउनु भएको छ, मन्त्रीहरूले उठाउनु भएको छ, सुन्नुभयो तपाईँहरू। प्रधानमन्त्री क्याबिनेटले चाहिँ यो कुरामा छलफलमा ल्याइरहेको छ तपाईँहरूको विषयमा। त्यो भने हाम्रो पनि कुरा हो, हाम्रो पनि गौरवको कुरा हो। त्यसकारण तपाईँले समान व्यवहार गर्न सिक्नुहोस्। हामीलाई त सम्मान गर्नुभयो तपाईँहरूले, यस्तो केही थिएन, हामीलाई बास दिनुभयो, हामी बस खुसी छौँ। हामी त हामीले तपाईँलाई बास दिनुपर्ने, हामी आएर तपाईँलाई दुःख दिएका छौँ, पीडा दिएका छौँ, तपाईँहरूले चाहिँ खानपिन राम्रो गर्नुभएको छ, हामीलाई सम्मान गर्नुभएको छ, हामी त एकदम खुसी छौँ। तर पनि तपाईँहरूको यहाँ साथी साथीमा द्वैमनस्यता नआओस्, विभेद नआओस्। हेर्नु, बाहिरको मान्छे हामी यसरी आइरहेको छौँ, तपाईँहरू यहाँको मान्छे त एक यो टोलको मान्छेहरू त एकदम एकजुट भएर यो कुरा यो हो है भने वास्तविक कुरा चाहिँ बाहिर ल्याउनुहोस्। पीडामा पर्ने साथीहरूको ओकल दिनुहोस्। तपाईँहरू ओकलिरहनु भएको छ, पीडामा हुनुहुन्छ, दुःख गर्नुभएको छ, त्यस कारण यो अन्यथा नसोच्नु होला साथीहरू।